भैँसीलाई बान्ने।
ए भैँसीले बाँध्ने। ए हेर्नुभयो है, यस भैँसी चराउँछ है यो। अनि दिनकै कमाउँछ यो एउटा भैँसीलाई चाहिँ 500 रुपियाँ है एक महिनाको।
जा।
Hi guys, welcome to my back new video है। यो चाहिँ ब्लगमा तपाईहरुलाई चाहिँ फेरि पनि म चाहिँ स्वागत गर्न चाहन्छु है। आज तपाईहरुलाई चाहिँ म देखाउँछु है आफ्नो गाउँको चाहिँ विशेषता देखाउँछु है, आफ्नो गाउँको चाहिँ सुन्दरता देखाउँछु है। यहाँ चाहिँ सुन्दरता नै सुन्दरता छ। यहाँ चाहिँ पछाडि पनि हेर्न सक्नुहुन्छ है, मस्त बिल्डिङ एउटा चाहिँ बनेको छ। अब तपाईहरुलाई चाहिँ यहाँ चाहिँ सुन्दरता किनभने यहाँ चाहिँ स्वच्छ वातावरण है, स्वच्छ वातावरणको चाहिँ यहाँ चाहिँ हावा आउँछ है। यहाँ चाहिँ पुरै खोलिएको चाहिँ ठाउँ छ है। अब तपाईहरुलाई चाहिँ विश्वास लागेन, तपाईहरुलाई चाहिँ म देखाउँछु है अगाडिबाट। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है स्वच्छ वातावरण है। यहाँ हेर्नुभयो कति यहाँ चाहिँ पुरै खुला छ है। यहाँ चाहिँ बच्चाहरू पनि छ है। यहाँ हेर्नुभयो पुरै एकदमै दामी छ है, पुरै रमाइलो छ है यहाँ चाहिँ। अब सहरमा के हुन्छ भनेर सहरमा तपाईको चाहिँ अब पुरै बिल्डिङ नै बिल्डिङ हुन्छ है, सास फेर्न पनि झ्याउ हुन्छ त्यहाँ चाहिँ, सास फेर्न पनि सास चाहिँ फुल्छ है सहरतिर। तर हाम्रो गाउँमा चाहिँ पुरै चाहिँ खुल्ला नै छ है, एकदमै स्वच्छ वातावरणको हावा आउँछ है, स्वच्छ हावा आउँछ। यो चाहिँ अब कहाँबाट यो चाहिँ आउँछ है, अब यहाँ चाहिँ पछाडिमा चाहिँ पुरै जङ्गल छ है हाम्रो यहाँ चाहिँ पछाडिमा। यो चाहिँ अब कोशी टप्पु वन्यजन्तु आरक्षको जङ्गल छ है। यहाँ चाहिँ ठुलो ठुलो बोट बिरुवाहरू छ है। यहाँ चाहिँ अब घाँसपात पनि उम्रेको छ पछाडिमा हेर्न सक्नुहुनेछ यहाँ चाहिँ। अब तपाईहरुलाई चाहिँ अझै म तपाईहरुलाई चाहिँ केही न केही तपाईहरुलाई चाहिँ देखाउँछु है। अहिले चाहिँ अब यतातिर है, यो क्षेत्र यतातिर डुल्न आएको थिएँ, मर्निङ वाक गर्न आएको थिएँ। अब यो चाहिँ गाउँको साथी है, अब यो चाहिँ भैँस चराउँछ है। यो
मेरो भैँसी उता छ, हेर्नु, उता छ, उता।
कहाँ छ भाइ तिम्रो भैँसी? हेर्नुभयो, यो चाहिँ भैँसी चराउँछ। र यहाँ चाहिँ कति लिटर दुध लाग्छ तिम्रो भैँसीको?
दुईवटा मात्रै लाग्छ।
कति लिटर लाग्छ? कति लिटर लाग्छ?
5 लिटर।
अनि यता कहाँ भागेको? आऊ न यता यता यता।
उता छ, उता मेरो भैँसी चर्दैछ।
ए 5 लिटर दुध लाग्छ। अनि दुध खान्छौ कि अब सबै चाहिँ बेच
फाइटतिर जान्छ, बलादर चोक।
फाइटतिर जान्छ? ए अनि कतिवटा भैँसी छ जम्मा?
24वटा।
24वटा भैँसी छ।
हजुर हजुर, 24वटा छ।
अब यो मेरो चाहिँ साथीको, म चाहिँ आफ्नो चाहिँ साथीको बथान देखाउँछु। साथीको बथान यो हो, हेर्नुभयो, ऊ जालीले चाहिँ छेकेको छ है। र अहिले हाम्रोतिरको अवस्था है, अहिले चाहिँ पानीमा चाहिँ हामी चाहिँ हिँडिराखेको छौँ है।
पानीमा छ।
अनि साथी के छ त, विदेश जाने प्लान छैन?
अब पासपोर्ट बनाउनु अनि विदेश जाने।
ए पासपोर्ट चाहिँ बनाएको छैन है। ए
यो मेरै बथान हो सबै।
सब तिम्रै बथान हो?
उता पनि हेराइदिनु।
ए ल यता पनि छ है, उहाँकै बथान छ सबै। र हामी अहिले चाहिँ अब गाउँतिर चाहिँ जाँदैछ है। यहाँ चाहिँ अब यो गाई कसको हो? यो गाई ल यो गाई पनि उहाँकै हो।
मेरै हो।
अनि जाने होइन उता?
अब भैँसी जोरेर जाने।
ए भैँसीलाई बाँध्ने। ए के गर्ने?
भैँसीलाई बान्ने।
ए भैँसीलाई बाँध्ने। ए हेर्नुभयो है, यस भैँसी चराउँछ है यो। अनि दिनकै कमाउँछ यो एउटा भैँसीलाई चाहिँ 500 रुपियाँ है एक महिनाको।
जा।
अनि यो करिब करिब 100वटा भैँसी चराउँछ, 50,000 यो चाहिँ महिनाकै यो चाहिँ छाप्छ। अनि यसलाई चाहिँ विदेश जानै पर्दैन। यतातिर फर्के भाइ। अनि विदेशै यसलाई जानु पर्दैन, किन पासपोर्ट बनाउनुहोस् तिमी? तिमी यहीँ बस, भैँसी चराऊ। र एउटा भैँसीको 500 एक महिनाको। अब करिब करिब यसले चाहिँ 100वटा चराउँछ है। अब सोचिहाल्नु होला है, तपाईँ चाहिँ आफै हिसाब लगाउन सक्नुहुनेछ।
उता पनि भैँसीलाई पनि हेराइदिएन।
ल है, अहिले चाहिँ यो भैँसी अहिले थोरै छ यहाँ, अहिले चाहिँ सबै भैँसी चाहिँ ऊ गएको छ टप्पुतिर है। अहिले चाहिँ एकछिनमा आउँछ। हेर्नुभयो, भैँसीलाई चाहिँ बोलाउने तरिका यस्तै छ है। फेरि बोलाउ त भैँसीलाई, ओ भैँसीलाई बोलाउ त। हेर्नुभयो साथी, यसरी चाहिँ भैँसीलाई बोलाएपछि भैँसी चाहिँ आफै आउँछ है। हेर्नुभयो ट्रिक। त्यही भएर म भन्छु नि, गाउँको मान्छेहरू धेरै ट्यालेन्ट हुन्छ कि। अब यति ट्यालेन्ट हुन्छ होइन, भैँसीलाई चाहिँ बोलाउँछ, अहिट अहिट भन्छ, भैँसी चाहिँ आफै आउँछ है। भैँसीले चाहिँ उताबाट कराउँछ है कि मेरो चाहिँ मालिकले मलाई चाहिँ बोलाउँदैछ है। अब तपाईँहरूलाई चाहिँ विश्वास लागेन भने हेर्नु है, अब यसको चाहिँ बोलीले है भैँसी चाहिँ यहाँसम्म आइपुग्यो है। हेर्नु है अब यता।
अब जुम गरेर तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु है। ऊ हेर्नुभयो? ल फेरि बोलाउ त भाइ, कसेर कसेर बोलाउनु न यार। है साथीहरू, मेरो चाहिँ यो पछाडिमा चाहिँ जुन चाहिँ यो जालीले घेरेको छ यो चाहिँ के हो है? अब धेरै मान्छेहरूलाई यो चाहिँ नथाहा होला है। अब हाम्रोतिर चाहिँ फ्री छ है। अब यहाँ चाहिँ जतिखेर पनि यहाँ चाहिँ अब मान्छेको चाहिँ अब गाई भैँसीले चाहिँ बाख्राले अब चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अब धानहरू हुन्छ है, अब त्यो चाहिँ अब खायो भने बाली नाली हाम्रो चाहिँ खायो भने अब हामीले चाहिँ अब त्यतिकै अब कुट्नु त भएन है, जनावरलाई कुट्नु भएन। अब हामीले जनावरको अब चाहिँ जनावरलाई होइन है, जनावरको चाहिँ जो अब ओनर हुन्छ नि, अब मालिक है, अब जसको चाहिँ गाई भैँसी बाख्रा हुन्छ, अब उहाँलाई चाहिँ हामी चाहिँ सम्झाउँछौँ है। अब सम्झाउँछौँ कसरी, हामीले चाहिँ अब उहाँको चाहिँ अब भैँसी गएको छ अथवा बाख्रा गएको छ अथवा गाई गएको छ है, हामी त्यसलाई चाहिँ समातेर हामीले चाहिँ यो गोठमा चाहिँ हाल्ने काम गर्छौँ है। अब यो गोठमा हालेपछि एउटा चाहिँ भैँसीको 500 रुपियाँ लाग्छ है यो गोठमा छिर्ने बित्तिकै। त्यही भएर हामीले चाहिँ यहाँबाट चाहिँ यता हाल्छौँ र हामीले चाहिँ अब यसरी हामीले चाहिँ पैसा हाम्रो चाहिँ यताबाट पनि आउँछ है गाउँतिरमा चाहिँ है। यहाँ चाहिँ खर्च हल्का चल्छ है। अब नखाए पनि है, हल्का खायो भने पनि हामीले चाहिँ यहाँ चाहिँ थुनिदिने काम गर्छ, हामीले चाहिँ पैसा भेट्छ, आधी पैसा भेट्छ र आधी हाम्रो चाहिँ अब नगरपालिकामा जान्छ है। अब हाम्रो साथी है यता, हाम्रो साथी भर्खरै यहाँबाट है गाई चराएर आयो भर्खरै, हेर्नुभयो ऊ बिहानै बिहानै गाई छोड्न गएको थियो, टप्पु गाई छोड्न गएको थियो है। हेर्नुभयो यतातिरको मान्छेहरू सबै चाहिँ आफ्नै व्यवस्थामा चाहिँ है, आफ्नै चाहिँ काममा अब व्यस्त हुन्छ है। अब कोही चाहिँ भैँसी चराउँछ, अब कोही चाहिँ गाई चराउँछ, अब कोही चाहिँ अब यहाँ चाहिँ अब कसैको धान खायो भने त्यसलाई चाहिँ थुन्ने काम गर्छ। यहाँ चाहिँ इन्कमै इन्कम छ है गाउँमा चाहिँ, पैसा कमाउने चाहिँ धेरै इन्कम छ है। जो चाहिँ मेहनत गर्यो भने ऊ चाहिँ धेरै कमाउँछ है। अब एउटा चाहिँ अझै सानो छ है, अब त्यो चाहिँ के गर्छ उसलाई पनि म सोध्छु है। अब है साथीहरू, यहाँ चाहिँ अब यतातिर चाहिँ अब भाइहरू है, यो बच्चाहरूलाई पनि सोध्छु यो चाहिँ के काम गर्छ, पढ्छ कि अब चाहिँ यो पनि बाख्रा चलाउँछ के गर्छ है। ए भाइ तिमी के गर्छौ?
पढ्छु पनि, बाख्रा पनि चराउँछु।
बाख्रा चलाउँछौ? कहाँ बाख्रा चलाउँछौ?
यो यहाँ।
ए बाख्रा चलाउने काम भइरहेको छ यहाँ। हेर्नुभयो यताको चाहिँ कुनै अब युवा पनि है, अब बुढाबुढी अब कोही पनि है, सबै चाहिँ अब रोजगारमै लागेको छ है। कोही चाहिँ भैँसी चराउँछ है, कोही चाहिँ अब गाई चराउँछ, कोही चाहिँ बाख्रा चराउँछ है। बाख्रा चराउनेको मुख हेर्नु होला है। कतिवटा बाख्रा छ?
10-15।
10-15वटा। ए अनि पैसा त टन्नै कमाउँदै होला तिमी त। महिनामा कति कमाउँछौ तिमी?
2 लाख।
2 लाख। ए मासु बेचेर? अनि कति रुपियाँ मासु छ यहाँ चाहिँ बाख्राको, यो ए खसीको?
2000।
2000? ए साथीहरू, मैले चाहिँ आफ्नो ब्लगमा है मैले भने नि रोजगार है, मान्छेहरूले भन्छ अब बेरोजगार छ, तर रोजगारी चाहिँ अब कसरी पाउने है? रोजगारी चाहिँ आफैले पाउने हो, आफ्नो चाहिँ अब पैसा लगाएर रोजगारी पाउने हो है। अब तपाईँसित पैसा छ भने तपाईँहरू चाहिँ 20वटा भैँसी किन्नु है। धेरै अब सुरुवातमा तपाईँहरू चाहिँ 10वटा भैँसी किन्नु है। अब 10वटाको पनि चाहिँ ब्यालेन्स छैन भने तपाईँहरू चाहिँ एउटा दुईवटा चाहिँ भैँसी किन्नु होला है। तर 5 लिटर 10 लिटर चाहिँ दुध चाहिँ दिनु पर्यो त्यो भैँसी है। त्यसरी चाहिँ हामीले चाहिँ रोजगारी चाहिँ सिर्जना आफैले चाहिँ गर्न सकिन्छ है। अब गाउँतिर के हुन्छ भने अब भैँसी चराउँदा पनि पैसा हुन्छ है। अब एउटा भैँसीको चाहिँ एक महिनामा 500 दिन्छ है। अब करिब करिब मान्छेहरूसित धेरै भैँसी हुन्छ है। अब 50वटा भैँसी भयो भने 25,000 हुन्छ अब तपाईँको चाहिँ कमाइ मन्थली हुन्छ है। अब यति कमाइ भयो भने तपाईँहरू चाहिँ देश विदेश किन जानुहुन्छ है। अब अरू पनि म तपाईँहरूलाई चाहिँ भन्छु है, अब बाख्रा पालन गर्नु होला है। बाख्रा पालनमा पनि धेरै पैसा छ है, यदि तपाईँसित पुँजी छ भने। अब यदि तपाईँहरू चाहिँ धेरै पैसा छ भने तपाईँहरू चाहिँ गाई पालन पनि गर्न सक्नुहुन्छ, माछा पालन गर्न सक्नुहुन्छ है। अब तपाईँहरू चाहिँ के हुन्छ, अब यो पोल्ट्री फार्ममा तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ है, सञ्चालन गर्न सक्नुहुन्छ। अब यो चाहिँ फार्महरूमा है, यो चाहिँ अब यसमा चाहिँ लगानी लगायो भने धेरै कमाइ हुन्छ है। अब विदेश जानु पर्दैन, अरूको अध्ययनमा चाहिँ अब हामीले चाहिँ काम गर्नु पर्दैन है। हामीले चाहिँ आफैले चाहिँ यो चाहिँ जागिर हुन्छ नि, जुन चाहिँ जब, त्यो चाहिँ आफैले चाहिँ सिर्जना गर्ने र अरूलाई पनि हामीले चाहिँ जब यसरी दिने है, काम दिने अरूलाई चाहिँ। यसरी हामीले चाहिँ यो अब तपाईँको चाहिँ के हो, यो चाहिँ अब बिजनेसको सुरु स्टेप हो है। अब हामीले चाहिँ यहाँबाट फाइदा गर्दै गए गर्दै गए गर्दै गयो भने हामीले चाहिँ माइन्ड सेटअप हुन्छ है। हामीले चाहिँ अब सोच हाम्रो चाहिँ बढ्छ। हामी अरू चाहिँ अब ठुलो ठुलो चाहिँ बिजनेसतिर छिर्छ है। अब सुरुमा तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ है, जनावरदेखि नै सुरु गर्नु होला है। पशुपालनहरू भयो, सुँगुर भयो, त्यसमा पनि धेरै फाइदा छ है। अहिले चाहिँ सुँगुर पनि धेरै महँगो छ, काठमाडौँतिर त 700 रुपियाँ केजी नै छ, 650 रुपियाँ केजी छ है। अहिले चाहिँ गाउँतिर 500 रुपियाँ केजी छ। अब दिन प्रतिदिन चाहिँ यो चाहिँ यसको चाहिँ केजीकै अब है यसरी चाहिँ भागिरहेको छ है, जुन चाहिँ मूल्य छ है। पहिला चाहिँ 200 रुपियाँमा चाहिँ खान्थ्यो सुँगुर, अहिले चाहिँ 650 रुपियाँ छ। यो चाहिँ प्रगति भयो नि त, यो चाहिँ बिजनेसको स्टेप भयो नि त। यसमा चाहिँ लगानी लगाउनु होला है। अब विदेशको त्यति चाहिँ आश नगर्नु होला है। यदि तपाईँहरू चाहिँ अब है तपाईँको अहिले चाहिँ यङ एज छ है, तपाईँ चाहिँ अब सक्नुहुन्छ कमाउनु त 10 वर्ष तपाईँहरू चाहिँ विदेश पनि घुमेर आउनु होला है। यो पनि राम्रै कुरो है। एकचोटि अब हेर्नुपर्छ है, अरूको देश पनि हेर्नुपर्छ कुन तरिकाले चाहिँ बिजनेस भइरहेको छ है। अब कुन बिजनेसमा हामीले चाहिँ लगानी लगायो भने छिट्टै हामीले चाहिँ विकास गर्न सकिन्छ आफ्नो चाहिँ खल्ती अब है पैसाहरू इन्क्रिज गर्न सकिन्छ, कमाउन सकिन्छ है, त्यो बिजनेसहरू गर्नु होला है। र सबैभन्दा राम्रो बिजनेस चाहिँ तरकारीको पनि रहेछ है। अहिले चाहिँ तरकारीकै मार्केटिङ छ है। अब जुनसुकै तरकारी हामी चाहिँ किन्दाखेरि 100 रुपियाँ केजी हुन्छ, 150 रुपियाँ केजी हुन्छ, 200 रुपियाँ केजी हुन्छ है। अब त्योहरूमा चाहिँ हामीले चाहिँ फाइदा भयो नि त। त्यही भएर हाम्रो गाउँको मान्छेहरू है अब खेतीको साथसाथै यता चाहिँ भैँसी पालन पनि गरिराखेको छ अनि बाख्रा पालन पनि गरिराखेको छ है। र सो गाइज मैले चाहिँ आफ्नो चाहिँ यो ब्लगमा मैले चाहिँ देखाएँ है, अब को को साथीहरू है पढ्दै पनि छ र बाख्रा पनि चराउँछ, एकदमै राम्रो कुरो है। त्यो त्यहाँबाट चाहिँ केही त सिक्न त मिल्यो है, उसले दिनौँ दिन सिक्दैछ नि त केही है। सो गाइज आजको भिडियो मैले चाहिँ यही रोजगारी चाहिँ कसरी सिर्जना गर्ने अब हेर्नु मैले चाहिँ देखाएँ। मेरो चाहिँ सन्तोष साथी थियो है, उसले पनि चाहिँ काम गर्दै, भुवन साथी थियो उसले पनि चाहिँ गाई पालनमा काम गर्छ है अहिले। एउटा चाहिँ मनिष सानो थियो है, ऊ चाहिँ पढ्छ पनि र बाख्रा पनि अब छुट्टीको बेला चाहिँ चराउँछ है। यसरी चाहिँ गाउँतिर है यसरी चाहिँ म्यानेज गरेको छ आफ्नो चाहिँ दैनिक जीवनलाई र त्यहाँबाट चाहिँ इन्कम सोर्स पनि आउँछ है। र मैले चाहिँ यो भिडियो सेयर गर्न खोजेँ सबै साथीहरू माझमा र तपाईँहरू चाहिँ लाइक गरिदिनु होला है मेरो भिडियोलाई। हस् त बाई।